Don't forget to subscribe our channel and hit the notification bell to get notified when we upload a new video.
नेपालको राष्ट्रिय पंक्षी डाँफे विश्वका सबै मुलुकमा पाइँदैन र नेपालकै पनि सबै भूधरातलमा पाइँदैन। आजसम्म डाँफेको संख्या विश्वमा कति होला यो पनि अनुमान गर्न सकिँदैन र गरिएको छैन। तर पनि नेपालमा यसको संख्या 3500 देखि 5000 सम्म भएको अनुमान छ। यो विशेष गरेर हिमाली भेगमा मात्र पाइने पंक्षी हो अनि यो अत्यन्त लजालु र डरपोक पंक्षी हो। कम संख्यामा उपलब्ध हुने र नेपालको बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक पक्षलाई समेट्ने बहुरङ्गी भएकै हुनाले यसलाई राष्ट्रिय पंक्षी पनि मानिएको हो। तर आजभोलि यो पंक्षी संकटमा पर्न थालेको छ। सुन्दर पंक्षी डाँफेको प्वाख विभिन्न धार्मिक परम्परामा अत्यन्त महत्त्वका साथ पनि प्रयोग हुन्छ। यसकारण पनि यसको चोरी शिकारी भइरहेको अनुमान छ। अर्कोतिर यसका लागि उपयुक्त बासस्थानको पनि अभाव हुन थालेको छ। डाँफे स्वभावैले कोही देख्यो भने लुकिहाल्ने, कसैले जिस्कायो भने डराइहाल्ने र भागिहाल्ने भएकाले यसको स्वभाव अनुसारको बासस्थान व्यवस्था हुनुपर्नेमा जोड दिएको छ चराविज्ञहरूबाट। डाँफे चराचुरुङ्गीको बीचमा आन्तरिक द्वन्द्व तथा चोरी शिकारी जस्ता कारणले कम हुँदै गएको उनीहरूको भनाइ छ। हिमरेखा क्षेत्रमा बस्न रुचाउने लजालु र कातर स्वभावको डाँफे काग तथा बाजले जिस्क्याउँदा र लखेट्दा भाग्ने क्रममा ठोकिएर मर्ने गरेका छन्। जाडो याममा लालीगुराँस फुल्ने जङ्गल तथा गर्मीमा माथिल्लो बुकी क्षेत्रमा समूह बनाई बस्ने डाँफेलाई काग तथा बाजले लखेट्दा भागेर बेसी झर्ने क्रममा ठोकिएर घाइते हुने र स्थानीय शिकारी कुकुरले समात्दा मर्ने गरेको हुन्छ। वर्षायामपछिको समय र वसन्त तथा ग्रीष्म ऋतुमा समेत शिकारीहरू र भेडा गोठालाहरूले पासो थाप्ने र मार्ने गरेकाले नेपालमा डाँफेको संख्या कम हुँदै गएको छ। 70 सेन्टिमिटरसम्म लामो डाँफेको भालेको वजन 2380 ग्राम तथा पोथीको वजन 2150 ग्राम हुन्छ। डाँफे नेपाल लगायत भारत, बर्मा, तिब्बत तथा अफगानिस्तानका उच्च पहाडी तथा हिमाली क्षेत्रमा पाइन्छ। डाँफेको केही स्वभावहरू आफ्नै किसिमका छन्। यो लालीगुराँस तथा मालिङ्गो भएको जङ्गलमा किरा फट्याङ्ग्रा तथा बाँसको तामा, कलिलो मुना खान रुचाउँछ। डाँफेले अरू चराहरूले जस्तो आफ्नो गुँड बनाउँदैन। यसले माटोमै अन्डा पार्छ र बच्चा त्यहीँ कोरल्छ। आजभोलि यो सुन्दर र दुर्लभ पक्षी सङ्कटमा पर्न थालेको छ। यसको संरक्षणका लागि जलवायु परिवर्तनमा सुधारदेखि लिएर चोरी शिकारी नियन्त्रण र यसका लागि उपयुक्त वासस्थान र वनस्पतिहरूको समेत जगेर्ना गर्नु आवश्यक छ। डाँफेकै लागि पनि वन्य संरक्षण अति महत्त्वपूर्ण हुँदै आएको छ।
Don't forget to subscribe our channel and hit the notification bell to get notified when we upload a new video.